नमस्कार। धेरैको इच्छा हुन्छ नि नेपालको सेयर बजारमा लगानी गर्ने, तर कहाँबाट सुरु गर्ने, कसरी गर्ने भन्नेमा अलमल भइरहेको छ। चिन्ता नलिनुहोस्, आजको यो प्रस्तुतिले लगानी यात्राको हरेक पाइलालाई एकदमै सरल भाषामा बुझाउनेछ। हो, यो प्रश्न त सायद सबैको मनमा आउँछ होला। सेयर बजारमा प्रवेश गर्ने इच्छा त छ, तर प्रक्रिया कता कता जटिल होला भन्ने सोचले धेरैलाई रोकिरहेको हुन्छ। तर वास्तविकतामा यो प्रक्रिया हामीले सोचेको भन्दा कता व कता सजिलो छ। ल, सबैभन्दा पहिले त एउटा ठूलो भ्रमबाट बाहिर निस्कौँ है। सेयर बजारमा लगानी गर्न अर्थशास्त्रमै विज्ञ हुनुपर्छ वा लाखौं करोडौं पैसा चाहिन्छ भन्ने बिल्कुलै होइन। यो सबैको लागि हो। धेरैलाई के लाग्छ भने सेयर बजार त एकदमै पढेलेखेको, पैसावाला वा ठूलो पहुँच भएको मान्छेको लागि मात्रै हो। हो, यही डरले गर्दा धेरैजना लगानीको यस्तो सुनौलो अवसरबाट टाढै बसिरहेका छन्। वास्तवमा कसैको पृष्ठभूमि जेसुकै होस्, लगानीको यात्रा सुरु गर्न सकिन्छ। गृहिणी, विद्यार्थी वा सामान्य जागिर गर्ने व्यक्ति, यो सबैको लागि खुला मैदान हो। अब प्रश्न आउँछ, लगानी किन गर्ने त? खास गरी युवा उमेरमा जति सक्दो चाँडो लगानी सुरु गर्नु त झनै महत्त्वपूर्ण हुन्छ। किन? किनभने समयले सानो लगानीलाई पनि जादु गरे जस्तै ठूलो बनाइदिन्छ। एकछिन सोच्नुहोस् त, अहिले आइपिओमा लगानी गरेको 1000-2000 रुपियाँले भविष्यमा कत्रो रूप लिन सक्छ। यसले पछि गएर उच्च शिक्षा, घर, गाडी वा अरू ठूला सपनाहरू पूरा गर्न एउटा बलियो आर्थिक आधार तयार पार्न सक्छ। ल, अब लागौं खास प्रक्रियातिर। लगानी यात्राको पहिलो र सबैभन्दा आधारभूत कदम भनेको एउटा साधारण ब्याङ्क खाता खोल्नु हो। आजकल त धेरैजनासँग यो पहिले नै हुन्छ पनि। अब कसैसँग ब्याङ्क खाता छैन भने पनि केही अप्ठ्यारो छैन। यहाँ हेर्नुहोस् त, नागरिकता र फोटो जस्ता सामान्य कागजातहरू लिएर नजिकैको कुनै पनि कमर्सियल ब्याङ्कमा गए पुग्छ। प्रक्रिया एकदमै सजिलो छ र केही दिनमै खाता तयार भइहाल्छ। ब्याङ्क खाता बनिसकेपछि अब पालो आउँछ दोस्रो तर एकदमै महत्त्वपूर्ण कदमको। त्यो हो डिम्याट खाता। यो नाम सुन्दा कता कता नयाँ जस्तो लाग्न सक्छ, तर यो एकदमै सरल कुरा हो। हो, ठ्याक्कै। जसरी हामी ब्याङ्क खातामा पैसा राख्छौँ, त्यसैगरी डिम्याट खातामा चाहिँ हामीले किनेका सेयरहरू डिजिटल रूपमा सुरक्षित राखिन्छन्। भनौँ न, यो सेयरको लागि बनाइएको एउटा डिजिटल लकर जस्तै हो। सोच्नुहोस् त, पहिले पहिले सेयरको लागि कागजको प्रमाणपत्र बोकेर हिँड्नु पर्थ्यो। कति झन्झटिलो, कति असुरक्षित। तर अब प्रविधिले गर्दा डिम्याट खाता मार्फत सबै कारोबार एकैछिनमा सुरक्षित तरिकाले हुन्छ। यसले गर्दा त लगानी गर्न सबैलाई कति सजिलो भएको छ। डिम्याट खाता खोल्नलाई पनि त्यही ब्याङ्कमा गएर डिम्याट, सिएसबार र मेरो सेयरको फारम भर्ने हो। आजकल अनलाइन पनि गर्न सकिन्छ, तर पहिलो पटक हुनुहुन्छ भने ब्याङ्कमै गएर गर्नुभयो भने सबैभन्दा सजिलो हुन्छ। ल, अब हामी लगानी यात्राको लगभग अन्तिम तयारीमा आइपुग्यौं। डिम्याट फारमसँगै भरिने मेरो सेयरको फारमले त झन घरमै बसेर मोबाइलबाटै आइपिओ भर्न मिल्ने बनाइदिन्छ। अनि यसको लागि कति खर्च लाग्ला त? धेरै लाग्दैन। मेरो सेयर सेवा लिए बापत ब्याङ्कहरूले वार्षिक रूपमा लगभग 50 रुपैयाँ जति मात्रै शुल्क लिन्छन्। हेर्नुहोस् त, यो यात्रा सुरु गर्न कति सस्तो छ। फारम बुझाएको केही दिनमा ब्याङ्कले इमेलमा केही महत्त्वपूर्ण जानकारीहरू पठाउँछ, जस्तै डिम्याट नम्बर, डिपिआइडी अनि मेरो सेयरको युजर नेम र पासवर्ड। एउटा कुरा याद राख्नुहोला, पहिलो पटक लगइन गर्दा त्यो पासवर्ड चाहिँ परिवर्तन गर्नुपर्छ है। यी सबै मध्ये एउटा नम्बर चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण छ, त्यो हो सिआरएन नम्बर। ब्याङ्कले यो नम्बर इमेल वा एसएमएस मार्फत पठाउँछ। यो नम्बर बिना आइपिओ भर्न मिल्दैन, त्यसैले यसलाई सुरक्षित ठाउँमा टिपेर राख्नुहोला, नबिर्सनुहोस् है। ल, बधाई छ। ब्याङ्क खाता, डिम्याट खाता र मेरो सेयर यति तयारी पूरा भएपछि अब नेपालको सेयर बजारमा खास गरी प्राइमरी मार्केट अर्थात् आइपिओ भर्नको लागि पूर्ण रूपमा तयार भइयो। अब जब कुनै कम्पनीले पहिलो पटक सर्वसाधारणलाई सेयर बेच्छ अर्थात् आइपिओ खोल्छ, तब केही सरल चरणहरू पूरा गरेर सजिलैसँग आवेदन दिन सकिन्छ। केही गाह्रो छैन। मोबाइलमा मेरो सेयर एप डाउनलोड गर्ने, लगइन गर्ने, my एसबिए भन्ने सेक्सनमा जाने अनि खुलेको कम्पनी छानेर आवेदन दिने। सामान्यतया सुरुमा 10 किताको लागि आवेदन दिए पुग्छ, जसको लागि लगभग 1000 रुपियाँ लाग्छ। हेर्नुहोस् त, प्रक्रियाहरू कति सरल छन् र सुरुवाती लगानी पनि कति सानो छ। अब प्रश्न यति हो कि आफ्नो वित्तीय भविष्यलाई बलियो बनाउनको लागि यो पहिलो तर सबैभन्दा महत्त्वपूर्ण कदम चाल्न तयारी हुने कि नहुने?